यसो अब धान लगाउन आइज छोरी, धान सान लगाएर जानु, अब एउटा नातिनी बिमारी छ भन, बिमारी छ त अलिकति सन्चो भएर आउनु भन। अनि त्यो हुनाले ऊ उनीहरू आयो, अब बुधबार आयो। अनि बुधबार आएर एक दिन बसेर हामी शुक्रबार लगाएँ।
कति तारिफ छ।
शुक्रबार लगाएर अनि म शनिबार गएँ। अनि मैले भनेँ उनीहरूलाई यस्तो यस्तो हेर्दै गर।
गयो भने क्या बरपठार गएँ म भन।
अनि म बरपथार गएँ। गएर म शुक्रबारको दिन घुरेँ। शुक्रबारको दिन घुर्दाखेरि ठुलदिदी मेरो जेठी सासू जानुभएछ। अनि आउँदाखेरि अब छोरीलाई देखेँ, अब ईशालाई देखेँ, ईशा मात्रै।
घर
अनि मैले भने ठुलदिदी खोइ भन्दाखेरि ठुलदिदी गयो, यो पेसेन्जरमा गयो, तिमीहरूले भेटेन भने। मैले भने भेटिनँ। अनि ईशा अब त्यति बस्यो।
ईशा तपाईँको को हो?
मेरो अब जेठी सासूको छोरी हो,
छोरी हुन्छ।
मेरो पनि छोरी
अब
छोरी हो।
पर्छ।
मेरो पनि छोरी हो, अब जेठी सासूको छोरी हो त मेरो पनि छोरी हो।
चस्मा लाउनु पर्ने निनीहरूले।
उहाँ नामरूपको हो।
नामरूपको हो ऊ नामरूपको।
यहाँ कहिले आएको?
यहाँ अस्ति अब बुधबार भनौँ न, बुधबार आएको। बुधबार आएर ऊ अब बोजू घर आएको, अब मामलामा आएको। अब मामलामा अलिक दिन परीक्षा छुट्टी हुन्छ भनेर त्यो भनेर ऊ अब अलिक दिन घुर्छु भनेर। अनि अस्ति अब उसको आमासँग जानु खोजेन। पापा मेरो छोरी, अब ठुलो छोरी भनौँ, अब देवी अब मेरो ठुलो छोरी हो।
देवी तपाईँको छोरी
अनि छोरीले पो भन्यो, पापा उयो दिदी त आज पो जाने रहेछ, ईशा दिदी त नामरुक भनेर।
यता
अनि हामीले भन्यौँ आज पर्दैन, खाएर बुधबारको दिन म पुर्याइदिन्छु भनेर भने उसलाई।
अलिकता यता
भन्दाखेरि हामी यहाँ बसिरहेको थियो। बस्दाखेरि फोन आयो उहाँबाट, अब नैनाको फोन आयो, नैनाको मोबाइलबाट।
नैना को हो?
नैना अब छेत्री नि उहाँ नामरुकको हो, उसको
छेत्री।
हजुर, डिब्रुगढ डिस्ट्रिक्ट नामरूपको।
घर छ हजुर, डिब्रुगढ डिस्ट्रिक्टको। अनि देवीले भनौँ, मेरो छोरीले भनौँ, ठुलो छोरीले भनौँ, पापा उहाँ नैनाको फोन आयो, ईशा दिदीको फोन आयो। अनि उनीहरूलाई दिएँ मोबाइल, दिएर उनीहरू कुरा गऱ्यो भित्र। अब हामी बाहिर बसिरहेको छौँ, बुढाबुढी यहाँ पाकघरमा बरन्डामा बसिरहेको छु। बाहिर बस्नु हुनाले अनि फोन गरिसक। अनि त्यहाँबाट अब मैले पनि त्यति निजी खोजी गर्न, मलाई त मम्मीले बोलाएको छ, गाडीसाडी हायर गरिदिएको छु, ब्याट्री गाडी हायर गर्दैछु, त जसरी भए नि आइज बेलुकाको गाडीमा 4 बजी आइज।
4 बजीको
त्यही पनि हामीले उसलाई कति रखाउनु कोसिस गरेँ, त्यही पनि मेरो कुरा पनि सुनेन, उसको छेमाको माइली छेमाको कुरा पनि सुनेन। नसुन्ने हुनाले अब के गर्नु, हामीले अब रखाउनु सक्दैन। आमाले भन्यो अब जान्छस् त अब के गर्नु त, अब जान्छस् भने राम्ररी जा, आज सोमबारको दिन हो, यस्तो भिडभाड पनि हुन्छ, अब तँलाई नजा भनेको थिएँ भनेर। अनि आमाले दिनुभयो 1010 रुपियाँ पैसा, ला किताब सिताब किन।
क्रम
घरबाट तपाईँको 3 बजेर 40 मिनट गएको थियो। 3 बजेर 40 मिनट जाँदाखेरि अनि मैले विक्रम भदैलाई फोन गरेर भदै आऊ त भने, उसले भन्यो निस्केर बस्नु भन्नु बहिनीलाई भनेर भन्यो।
विक्रम को हो?
विक्रम अब हाम्रो गाउँको भदै हो, अब काम उसको टुकटुके छ, अब ब्याट्री गाडी, अब टमटम भनौँ न अब त्यो।
उसको गाडी छ?
अनि उसले अब लगेर छोडेछ। लगेर छोड्दाखेरि उहाँ 4:20, 4 माने 5 बज्न आँट्दाखेरि माने गाडी चाहिँ आइगएछ।
हजुर।
अनि भनेछ ईशालाई, यो अब यहाँको हो, जाँदाखेरि अब तिमी चाहिँ नामरुकमा नाम्नु, ऊ जान्छ उहाँ हेरीमा के अरे बरडुबी जान्छ ऊ।
बरडुबी।
अनि तिनजना बसेर जानु, उसको छोरीहरू सानो सानो छ, सानो सानो हुनाले सँगै जानु भनेर भनेछ। अँ हुन्छ दाजु भनेछ। अनि हुन्छ भन्दाखेरि अनि टिकट सिकट दुईजनाले सँगै काटेको अरे।
उसले नामरुकको काटो, उसले बरपठार, उसले उहाँ बरडुबीको
उसले नामरुकको काट्यो, बरडुबीको, उसले नामरुकको काट्यो, उसले बरडुबीको काट्यो। काट्नु हुँदाखेरि के गरेछ, अब यहाँ यो बोरोनगरमा
बडा नर्मल नाम।
नामेछ।
कोर्सिङ भएन, अब के भयो अब त्यो चाहिँ अब म पनि देख्नु सकेन, अब म पनि गएको त थिएन, अब त्यो म चाहिँ जान्दिनँ।
जान्दिनँ
अनि भरे भनेछ उसको छोरीले भनेछ मा।
होइन, भडाइसँग कन्ट्याक्ट गऱ्यौँ हामीले फेरि विक्रमसँग।
अनि त्यहाँबाट फेरि अनि अब विक्रमसँग अनि कन्ट्याक्ट गरेर अनि त्यस्तो गरेर गयो भनेर। अनि उसको छोरीले भन्यो अरे मा यहाँको नेपाली दिदी थियो कता गयो भनेर भन्यो। अनि त्यसको आमाले भन्यो अरे ए यहाँ नाम हो उसको चिनाकी छ कि भनेर उसले भन्यो। अनि त्यो भन्दाखेरि अनि ऊ त नामरुकमा नाम्ने मान्छे यहाँ कसरी नामो भनेर, बरुवानगरमा कसरी नामो भन्दाखेरि ए उसको चिनाकी छ होला नि भन्दाखेरि ट्रेन पनि गइहाल्यो अरे।
बोरानगरमा नाम्यो।
त्यो भतिजी छोरी कति सालको हो?
हजुर, यो अब तपाईँको 16 वर्षमा भनौँ न, अब यो साउनबाट 16मा लाग्यो, हिजो अस्तिबाट अब 16मा लाग्यो, नभए त 15मै, अब 16मै भनौँ न, अब 16मा 15
16 दिएको, अब 16 भन्नु नि, 15मै मेट्रिक दियो।
तपाईँहरूले यहाँ यस विषय लिएर कहाँ कसरी चाल पाउनुभयो चाहिँ छोरी हरायो भनेर?
छोरी हरायो भनेर अब हामीले कन्ट्याक्ट गऱ्यौँ। अब उहाँ गर्दाखेरि नामरुकबाट गर्दाखेरि अब यताबाट आएकै छैन,
उहाँबाट कन्ट्याक्ट गऱ्यो
नामरूपबाट कन्ट्याक्ट गरेर तपाईँहरूलाई
आएको छैन भन।
नामरुकबाट आएकै छैन भनेर कन्ट्याक्ट गरेपछि
यस विषय लिएर तपाईँहरूले को कोलाई अवगत गराउनु भएको छ?
अनि राति राति नै अब मैले भने उहाँ अब हाम्रो गोर्खाको अब भिपिटी सेक्रेटरीलाई राति राति नै जनाएँ मैले, यस्तो यस्तो भाइ, अब मेरो त भाइ हो, अब मलाई भेना भन्छ, अब मैले भाइ भन्छु। अनि मैले भिपिटी सेक्रेटरीलाई जनाएँ।
गुरुङलाई,
अनि जनाएर अनि उसले भन्यो, भेना रख, म उहाँ ओसीलाई फोन गरेँ, अमित
के पो नाम हो, म पनि बिर्सेँ। अमित गुरुङ।
अमित गुरुङ।
होइन, अमित गुरुङलाई मैले, हजुर उसलाई फोन गरेर भन्दाखेरि भेना यस्तो यस्तो मैले उहाँ ओसीलाई फोन गरेको थिएँ, गर्दाखेरि 12 घन्टा नहुँदाखेरि त यो माने अलिकति उतो हुन्छ भेना, फेरि रात पनि बहुतै भइसकेको छ, बिहानसम्म हेरिलिनु नि त, बिहानसम्ममा यदि केही भएन भने त्यहाँबाट पछि मलाई फोन गर्नु तपाईँले, त्यहाँबाट हामी तिमीलाई योगदान दिन्छु, मद्दत गर्छु भनेर भन्नुभयो उसले।
सभापति, आञ्चलिकको सभापति
अनि अब म पनि दिनभरि बिहानबाट कुदेको छु कुदेको छु, अब यता कुद्छु उता कुद्छु, अब यता जान्छु, यता मनले बुझ्दैन उता जान्छु।
रहनको ज्वाइँ पनि
अनि अब फेरि अनि अब पछि फेरि अघि दिउँसो फोन गरेँ, भाइ कहाँ छौ भने त म अलिकति काममा बिहान गएको छु भनेर भन। अब सेक्रेटरी अब प्रेसिडेन्ट हाम्रो अब गोर्खाको अब त्यो भनेर अनि उसलाई अनि त्यस्तो गरेर अनि हुन्छ यदि केही तिमीलाई तिमी कहाँ छौ भने मैले भने थानामा छु भनेर भने।
गोर्खाको
अनि उसले
तपाईँले यस विषय लिएर थानामा पनि प्रशासनलाई पनि अवगत गराउनु भएको छ?
गऱ्यो।
त्यो सबै गरिदिएँ मैले।
र अन्तमा हाम्रो यस
अनि अब उहाँ भन अब यदि फोटोमा अब फोटो यदि छ त फोटो राख, फोन नम्बर अब तिमीहरूले यदि भेटेन भने, यदि यताउता कन्ट्याक्ट गरेर तिमीहरूले फोन नम्बर भेट्यो भने लिएर आउनु फोन नम्बर, त्यहाँबाट म तदन्त तिनीहरूलाई म जस्तो तिमीहरूले पनि अलिकति उतो गर्नु मद्दत यताउता खोज्दै गर्नु, हामी तिनीहरूलाई लोकेसनमा तिनीहरूलाई हामी पक्रिन्छु भनेर भन्नुभयो अब पुलिसले। अनि त्यो भन्नाले अब अनि के भन्नु अब मैले, अनि अब सरले नि भन्नु हामीले नि के चाहिँ गर्नु, अब आखिरी गर्नु त अब केही पनि सकिँदैन, फोटोसोटो अब दिएर फोन नम्बर मेन त अब फोन नम्बर बा केटीको बा केटाको भएको भए राम्रो हुन्थ्यो भनेर भन्यो अब पुलिसले सरले।
सरले
अनि सर्टिफिकेट छ भने मैले अब उसको आमा घरमा छ, सर्टिफिकेट पनि यहाँ अहिले मोबाइलमा पठाइदिएको छ भनेर भने। यस्तो यस्तो अब सर्टिफिकेटले मात्रै पनि हुँदैन। अनि उसले भन्यो अब यस्तै गरेर अनि गऱ्यो भने तिमीहरूले हेर्नु, 2-3 दिन हेरेर यदि तिमीहरूले कन्ट्याक्ट गरिराख्नु भयो भने अब तिमीहरूले नम्बर भेट्यो भने मेरो सामने आउनु भन्यो।
अलिक माथि उठ न।
अनि अब आइयो, अब आएर अब उहाँ अब नामरुकमा बोले, अब भने अब यस्तो यस्तो बहिनी मैले यस्तो यस्तो भने, यस्तो यस्तो गर्दाखेरि अब प्रमाणपत्र नपाउँदाखेरि अब प्रुफ नपाउँदाखेरि अब उनीहरूले पनि कता पक्रिन्छ भनेर भन्यो, यस्तो यस्तो भनेर भने। अनि उताबाट भन्यो त्यो पनि हो दाजु भनेर भन्यो मलाई। अनि अब उसको काका पनि आएको थियो, अनि काकाले भन्यो अब गयो त गयो, एकबार यदि म यहाँ छु भनेर भनिदिएको थियो भने नि हाम्रो यत्रो उतो खोज्नुलाई हामीले यत्रो कुद्नु गाउँको दुनियाँलाई सास्ती दिनुलाई हामी यस्तो गर्नु पर्थेन नि भनेर नि भन्नुभयो। उसको काका आएर, माइला काका होला ऊ पनि अब
काकाहरूले
कान्छा
कान्छा रहेछ, अब म त चिन्दिनँ, अब दुई भाइ छ, अब कुन चाहिँ कुन चाहिँ हो, अब त्यति त म अब जान्छु, म बिहान गयो भने म बेलुका फर्किहाल्छु, अब उहाँ अब कता म बसिराख्नु अब त्यस्तोमा भनेर म चाहिँ फर्किहाल्छु त्यो भनेर।
कान्छा
अनि उसले भन्यो यस्तो यस्तो म गोर्खाको सामने जान्छु भनेर भन्यो उसले, दुईजनाले उसको काकाले अफिसमा जान्छु म, गोर्खाको अफिसमा गएर म यो उयो गर्छु भनेर भन्यो उसले।
गोर्खाको अफिसमा हुन्थ्यो कता
अघि 3 बजी घर पसेको, अनि खोज्दै
खोज्दै
खोज्दै।
खोज्दै न भात न पानी।
भनिसकेपछि आसामेली हाम्रो जति पनि हाम्रो यस च्यानलको दर्शकहरू छ उहाँहरूलाई तपाईँहरूले यस च्यानल मार्फतबाट तपाईँ के भन्नु चाहनुहुन्छ त्यो भन्नुहोस्।
अब म त के भन्नु अब यति, अब मैले त के भन्नु दाजु,
त्यो भन
अब तपाईँहरूले अब यदि मेरो अब छोरीलाई यदि अब के न भए अब देख्नुभयो भने, अब तपाईँहरूले अब देख्यो भने म अब नम्बर पनि म छोडिदिन्छु, यो नम्बरमा तपाईँहरूले जसरी भए नि मलाई कन्ट्याक्ट गर्नु होला, मलाई कन्ट्याक्ट गर्यो भने म तपाईँहरूको अब म उतो गरिदिन्छु, साथ दिनु होला अब तपाईँहरू गोर्खाहरू अब यस्तो हो।
गोर्खा।
के गर्नु अब, म पनि एक्लै मान्छे हो, जान त अब कहीँ छैन, मेरो पनि कति कुद्नु एकजना, त्यही हो। अब मेरो भन्ने बाटो चाहिँ त्यति नै छ। अब दाजुभाइ हो, भाइ हो, अब तपाईँहरूले अब मलाई अब साथ दिनुभयो भने अब सबैलाई अब त्यो गरौँला अब होइन, अब भयो भने अब भइहाल्छ।
जुन जग्गा त्यो गरे पनि गोर्खा भाइहरूले देखेपछि झरेर गरिदिनु होला, मोबाइल कन्ट्याक्ट गरिदिनु होला भनेर।
तपाईँहरूले जहीँ भेट्यो भने पनि अब यसमा चाहिँ माने यो म नम्बर उतो गर्छु, नम्बर गरेपछि तपाईँहरूले यो नम्बरमा जसरी भए पनि कन्ट्याक्ट गर्नु होला। फोटो पनि छ, म फोटो पनि छोडिदिन्छु म यसमा।
ईशा नाम उसको, ईशा थापा।
उसको नाम हो अब उसको घरमा बोलाउने रहेछ अब ईशा, अनि स्कुलमा रहेछ उसको नाम दिशा रहेछ, दिशा
ईशा थापा,
निसा निसा।
थापा। अनि त्यो रहेछ। अनि अघि उसको फुपूलाई सोद्धाखेरि त्यसो भन्यो, त्यही पनि अब उसको नाम मेन अब ईशा भनौँ भने सबैले माने गाउँको मान्छेलाई सबैलाई थाहा हुन्छ।
ईशै भन्नु नि, ईशा थापा।
त्यही होला। तपाईँहरूलाई म यही यतिमै बिन्ती छ, अब के भन्नु अब।